तथा कार्यक्रममा स्टार्टअप कर्जालाई विस्तार गर्ने भनेर घोषणा गरिएको थियो, तर हामीले बजेटतिर अलिकति ध्यान आकर्षण गऱ्यौँ भने के देखिन्छ भने बजेटमा स्टार्टअप कर्जाको जुन 1 अर्बबाट घटाएर 73 करोड बनाइयो, यसलाई अझ कम आँकेको जस्तो देख्यो कि देखिएन?
हजुर, यसलाई दुईटै पाटोबाट हेर्न सकिन्छ। कन्टिन्युएसन, प्रोग्रामको कन्टिन्युएसन भयो नि, जस्तो पहिलो वर्षमा यो त 2076 सालदेखि आएको प्रोग्राम विभिन्न कारणले भइरहेको थिएन। 2080-81मा हामी कहाँ आएपछि धेरै मिहिनेत गरेर काम सुरु गऱ्यौँ। दोस्रो वर्ष, अहिले तेस्रो वर्षमा कन्टिन्युटी गरेको छ सरकारले, उच्च प्राथमिकता राखेको छ। त्यति बेला बजेट एलोकेसन गर्दाखेरि त्यति बेलाको लिडरसिपले अब के कारणले त्यो घट्यो त्यो चाहिँ अब मैले जानिनँ।
किनकि 27 करोड रुपैयाँ कटौती गर्नु भनेको त स्टार्टअपलाई माथि लान्छु भनेको सरकारले यसलाई त बेवास्ता गरे जस्तो देखियो।
तर हो, यसको पोजिटिभ पार्ट हेरौँ न।
विश्वसनीयतामाथि प्रश्न आयो नि त सरकारको।
हामी कहाँ त अब कार्यक्रम आउँछ, अर्को वर्षदेखि बन्द हुन्छ, तर यो कार्यक्रम निरन्तर आइरहेको छ र सरकारले त्यो सँगसँगै बिजनेस इन्क्युबेसनको अघि जसरी भन्नुभयो नि, यसलाई प्रवर्धन गर्नलाई, स्टार्टअपलाई प्रवर्धन गर्नलाई बिजनेस इन्क्युबेसन सेन्टरहरू खोल्ने भन्ने कार्यक्रम आएको छ। हामीले सातै प्रदेशमा पब्लिक प्राइभेट पार्टनरसिपमा काम गर्दैछौँ।